प्रथम युरोप यात्रा। प्रथम सेमेस्टरको परीक्षाहरूपछि जाडो बिदा सुरु भयो। यसबीच 18 जनवरीमा बलराम नेपाल जान मस्को लागे। निर्मल दाजुलाई इस्त्री, भाइ राजनलाई क्याप र स्लाइड पठाएँ। सोभियत सङ्घमा विदेशी विद्यार्थीहरू बिदामा प्राय विदेश जाने चलन थियो। पश्चिम जर्मनीको बर्लिन हाम्रो लागि रक्सौल जस्तै किनमेल केन्द्र। त्यहाँको टोनी सपबाट जापानी क्यासेट प्लेयरहरू, हामी बोलीचालीको भाषामा यसलाई बाजा भन्थ्यौँ, बिल्का डिपार्टमेन्ट स्टोरबाट जिनका पाइन्ट, फेसन क्याटलग आदि खरिदेर रुसमा बेच्ने चलन थियो। त्यसबाट भएको थप आम्दानीले युरोप घुमघाम, घर जाने टिकट र अन्य रसरङको जोहो हुन्थ्यो। खरिदको सिलसिलामा व्यक्तिगत प्रयोजनका लागि फेसनेबल लुगाफाटा, अत्तर, वाकम्यान आदि किनमेल गर्थ्यौँ। यी आयातित वस्तुले आफूलाई सवार्दा भिन्नै मज्जाको अनुभूति हुन्थ्यो। 24 जनवरी 1987मा पश्चिम जर्मन प्रस्थानको लागि म र सुशील किएभ हिँड्यौँ। मसँग $200को ट्राभल चेक थियो। त्यसमाथि $200 ज्ञानीरत्न श्रेष्ठले र 150 रुबल निरोज पाण्डेले मिलाइदिए। राति 9:45 बजे रेल किएभ हिँड्यो। भोलि बिहान हामी किएभ पुग्यौँ। किएभ विश्वको सुन्दरतम सहरमध्ये एक र युक्रेन सोभियत समाजवादी गणतन्त्रको राजधानी थियो। तँ आँट म पुर्याइदिन्छु भने झैँ किएभमा हामीलाई बस्नको समस्या परेन। मसँगै पुलचोक पढेका साथी खेम पौडेल रहेछन्। त्यसैगरी म्याग्दीका याम भण्डारीसँग परिचय भयो अनि तिनकै किया इन्स्टिच्युटको होस्टेलमा बसियो। त्यतिखेर एयरपोर्ट इन्जिनियरिङ पढ्न आउने धेरै नेपालीहरूलाई किभ सिभिल एभिएसन इन्स्टिच्युट किगामा पठाउने चलन रहेछ। त्यहाँ हामीलाई साथी पुरुषोत्तम डङ्गोल, अनन्त देवकोटा र दुर्गा बरालले पनि सहयोग गरे। किएभमा हामीले पूर्वी जर्मन र पोल्यान्डको भिसा बनायौँ। मस्कोमा बढी भिडभाड हुन्छ भनेकाले सजिलोका लागि पनि किएभ लागेका थियौँ। पोल्यान्डको भिसा बनाउन रुबलले हुँदैन भनेकाले $18 तिर्यौँ। पहिला पहिला रुबलमै चल्थ्यो, अब बाठा भएका रहेछन्। 27 जनवरीको बिहान हामी किएभबाट मस्को लाग्यौँ। दौडिरहेको रेलको झ्यालबाट बाहिर धरती सेताम्य देखिन्थ्यो। वनहरू देखिन्छन्, पात नभएका नाङ्गा रुखहरू, त्यसैले कालो मात्र देखिन्छ। जताततै हिउँ, यदाकदा घाम झुल्कन्छ, बेला बेलामा गाउँहरू देखिन्छन्। मान्छेहरूको बस्ती, कहाँ बस्दैन मान्छे। किएभ छाडेको सोही साँझ हामी मस्को पुग्यौँ। रेलबाट झरेपछि सुरुमा मिसी मस्को सिभिल इन्जिनियरिङ इन्स्टिच्युट गएर झोलाहरू छोड्यौँ। तत्पश्चात जनमैत्री विश्वविद्यालय उदयनको होस्टेलतर्फ लाग्यौँ। उदयनमा दाजु रविन्द्र रावकहाँ बेलुकीको खाना खाइयो र त्यो रात त्यहीँ सुतियो। एरेभानबाट पदफाके साथीहरू गोकर्ण र सञ्जय पनि आएका रहेछन्। भेटघाट कुराकानी भयो। अब हामीलाई खार्कोभबाट मस्को आउन एक रात लाग्थ्यो, तर हाम्रा एरेभानी मित्रहरूलाई उही 3 दिनभन्दा बढी लाग्यो होला। 28 जनवरीको चिसो बिहान मन नलागी नलागी उठ्यो। घाम झुल्कनु पूर्व नै मुगलान जान कसिएको हाम्रो जमातसँगै निस्क्यौँ। सञ्जय र गोकर्ण भिसाका लागि पोल्यान्ड एम्बेसी हिँडे। म र सुशील पैसा र डिक्लेरेसनको लागि बङ्गलादेश एम्बेसीमा लाग्यौँ। त्यतिबेला डिक्लेरेसन बिना सरसापट गरी जम्मा पारेको डलर सीमा बाहिर लग्न पाइँदैन थियो। यो एक प्रकारले डलरको स्रोत खोलाउनु जस्तै थियो। कथम कदाचित बिना डिक्लेरेसन पक्रिएमा त्यो गैर कानुनी मानिन्थ्यो र जफत हुन सक्थ्यो। बङ्गाली एम्बेसीमा काम बनेपछि हामी तुरन्त बर्लिन जाने टिकटको लागि बेलारुस्की भग्जालमा लाग्यौँ, जहाँ टिकट किन्नेहरूको लामो लाम रहेछ। एकछिन त अलमल्ल परियो। धन्य सुरुदेखि लाइनमा बसेका अरू साथीहरू भेटेकोले सजिलो भयो र तिनको लाइनको फाइदा उठाएर दिउँसो 3 बजेभित्र टिकट किन्ने कष्टदायक काम सिद्धियो। टिकटको काम पश्चात म उदयनमा र सुशील झोला लिन मिसी लाग्यौँ। साँझ 5:30 बजे हामी रेलवे स्टेसन बेलोरुस्की भग्जाल पुग्यौँ। हामीसँग तिमिरियाजेभ पढ्ने एकजना नेपाली केटी साथी पनि सम्मिलित भइन्। उनको नाम उमा थियो। रेल यात्रामा हामी सबै फरक फरक कोठामा पऱ्यौँ। बाहिरको त्यो माइनस तापक्रमको ठिर्याउने चिसो विपरीत रेलभित्र निकै तातो थियो। हिट राम्रो रेगुलेट नगरेको हो कि मलाई धेरै बेर उकुस मुकुस तुल्यायो। यो हिउँदे बिदाको समय भनेको रोल्पा रुकुमका मानिसहरूको यार्सा टिप्न जाने सिजन जस्तै रहेछ। एम्बेसी, टिकट घर, स्टेसन जताततै नेपाली विद्यार्थीहरू भेटिने। प्राय सबैको गन्तव्य उही बर्लिन हुँदो रहेछ र लक्ष्य टोनी सप र बिल्काबाट जापानी बाजा अनि मोन्टाना पाइन्टहरू ओसार्ने। रेल समयमा हिँड्यो मस्को बर्लिन। सोभियत सङ्घ आएपछि यो मेरो प्रथम युरोप यात्रा थियो। समयको हावाले मान्छेलाई कता लान्छ कता। पुराना दिनहरूलाई फर्केर हेर्ने हो भने यस्तो यात्राको कल्पना समेत गर्न सकिँदैन थियो। जीवनमा नपत्याउँदो परिवर्तनहरू आउँदा रहेछन्। रातभरि रेल मस्को र ब्रेस्टको बीचमा दौडिरह्यो। रेलको आवाज र बाहिरको अन्धकार मलाई वर्षामा घनघोर पानी पर्दा आधा रातको बीचमा बिउजदाको अनुभूति गराउँथ्यो। 29 तारिकमा बिहान उठ्दा हामी ब्रेस्ट सोभियत सङ्घ र पोल्यान्डको सिमानामा थियौँ। त्यहाँ चेक जाँच भयो। साथसाथै रेललाई सीमापारीको लिकमा फिटिङ गर्ने कार्य पनि त्यही बीच सुरु भयो। सोभियत सङ्घ र युरोपको रेलवेको लिकको चौडाइ 8.9 सेन्टिमिटर फरक भएकोले सरासर गुडाउन नमिल्ने रहेछ। इतिहासमा यो ब्रेस्टको आफ्नै ऐतिहासिक चिनारी छ। 22 जुन 1941को बिहान नाजी जर्मनीले यही स्थानबाट सोभियत सङ्घ विरुद्ध त्रासदीपूर्ण आक्रमण सुरु गरेको थियो। ब्रेस्ट किल्लाको सुरक्षार्थ सोभियत लाल सेनाले गरेको प्रतिरोधात्मक सङ्घर्ष महान देशभक्तिपूर्ण युद्धको सबैभन्दा प्रथम लडाइँ थियो।
ब्रेस्ट किल्ला रक्षा युद्धमा बहादुरीका अनेक गाथाहरू छन्। यो ठाउँमा दोस्रो विश्वयुद्धपछि ध्वस्त भएका संरचनाहरू सफा गर्ने क्रममा एक अज्ञात सोभियत सेनाले लेखेको सन्देश किल्लाको एउटा भित्तामा यस्तो फेला परेको थियो। म मर्दैछु तर आत्मसमर्पण गर्दिन। अलबिदा मातृभूमि। हाल यो ब्रेस्ट बेलारुसिया देशमा पर्दछ। रेलका पाङ्ग्राहरू फेर्न एक घण्टा लाग्यो। ब्रेस्टको चेक जाँच सकिएपछि रेल पोल्यान्डको सीमामा प्रवेश गर्यो। सोही दिनको दिउँसो हामी पोल्यान्डको राजधानी वार्सा झऱ्यौँ। सहरको भ्रमणमा निस्कनु अघि डलर सटै गर्नु आवश्यक थियो। सरकारी रेटभन्दा ब्ल्याकमा सटै गर्दा काफी बढी हात पर्ने हुँदा दलालहरूसित पैसा साट्ने चलन हुन्थ्यो। यही प्रयोजनका लागि दलालहरू रेल स्टेसनमा झुम्मिएका हुन्थे। हामी रेलवे स्टेसनमा उत्रिने बित्तिकै डलर डलर भन्दै भन्दै 3-4 जनाको समूहले पछ्याइहाले। स्कोलको दाइयो चाहिँ कति दिन्छौ भनेर हामीले सोध्यौँ। उनीहरूले कागजमा लेखेर देखाए। त्यो विनिमय दर ठिकै लाग्यो र मैले साटेँ। अर्का एकजना पोल्याकी हेर्दै हत्ताकत्ता र अग्ला थिए। उसले त्योभन्दा दोब्बर दिने अफर गरेको देखेर मलाई थकथक लाग्यो र आफूले हतारमा गरेको निर्णयप्रति पछुतो भयो। हाम्रा एकजना साथी जो हामी जस्तो झटपट निर्णयमा पुगिहालेका थिएनन्, यो अफर सुनेर मक्ख परेर आफ्नो बुद्धिमत्तामा गर्व गर्दै ती दलालतर्फ आकर्षित भए। ती दलालले सुरक्षित ठाउँ भन्दै अलिक कुनानिर आउन भने। साथीलाई ठग्लान् कि भनी हामी पनि पछि लाग्यौँ। काफी बढी हात परेको मौका किन छाड्ने भनेर होला साथीले हामीले भन्दा दोब्बर डलर सतही गरे। पोल्याकीले च्याइँ च्याइँ गनेर जोलोटो पोल्यान्डको मुद्रा हस्तान्तरण गरे। हामीले दोबेराइनो प्रोभेराई, विश्वास गर तर जाँच गर भन्ने रुसी उखान सम्झेर त्यो पैसा राम्ररी गन्यौँ। ती पोल्याकीले पैसा दिँदा अलिकति नपुग हुने गरी दिएका रहेछन्। अनि यति पैसा त पुगेन नि भनेर गुनासो गरेपछि खै भनेर हेरे जस्तो गरे। त्यसपछि ए हो रहेछ भन्दै जति नपुगो ठ्याक्क त्यति नै थपेर दिए। अनि पोलिसिया पोलिसिया पुलिस पुलिस भन्दै दौडे। हामी नि मक्ख परेर बजार लाग्यौँ। पछि पैसा गन्दा त आधाभन्दा कम। पैसा थपिदिने क्रममा जादु गरेछ त्यस्तै। संसारमा के एसिया के युरोप, असल खराब सबै ठाउँमा हुँदा रहेछन्। हामी बच्चैदेखि गोरखपुरको रेलमा जेब काट्छन् भनेर सुनिआएकालाई यसले नयाँ सन्देश दियो। 29 तारिकको त्यस दिनभरि हामी वार्सा घुम्यौँ। वार्सा भ्रमणका दुई फाइदाहरू थिए। एक त कालो बजारमा डलर साटेर त्यहाँ किनमेल गर्दा ज्यादै सस्तो पर्थ्यो। अर्को वार्सा नझरी सरासर जाँदा साँझमा बर्लिन पुगिन्थ्यो अनि त्यहाँको महँगो होटलमा बास बस्नुपर्ने हुन्थ्यो। दिनभर घुमेर राति रेलमा सुत्दा त्यो खर्च जोगिन्थ्यो। वार्सामा सतही गरेको रकमले खाना खाजा खाइवरी किनमेल गरी बेलुका हामीले बर्लिनको रेल समात्यौँ। रातभरको पोल्यान्ड र पूर्वी जर्मनको रेल यात्रापछि 30 जनवरी बिहान 9 बजे हामी पूर्वी बर्लिन पुग्यौँ। पूर्वी र पश्चिमको सिमानामा पासपोर्ट चेक भएपछि हामी पश्चिम जर्मन छिर्यौँ। पश्चिम जर्मनमा त्यतिखेर नेपालीलाई 6 महिनासम्मका लागि भिसा छुट थियो। यस मामलामा हामीलाई पश्चिम जर्मन दूतावासमा लाइन लाग्ने झन्झट बेहोर्न पर्दैनथ्यो। कुनै जमानामा नेपालले अन्तर्राष्ट्रिय रङ्गमञ्चमा पश्चिम जर्मनको पक्षमा बोलेर गुण लगाएको रहेछ। यो त्यसैको इनाम होला। सोभियत सरल सादा संसार र पुँजीवादी संसार प्रवेश गर्दा अर्कै रङ्गीन दुनियाँ आए जस्तो लाग्थ्यो। 1.5 वर्ष यो आँखालाई उत्तैको बानी परेको रहेछ। यताको संसार रङ्गी चङ्गी, जताततै विज्ञापन र झिलिमिली। उता घरहरू अस्पताल जस्तो लाग्थ्यो, पसलहरू कम हुन्थ्यो। यता घरै पछि जस्तो पसल र सामान छ्यालब्याल। उता सामान किन्न लाइन बस्नु पर्थ्यो, यता पसलेहरू स्वागत गर्छन्। उता कहिल्यै आँखाले नदेखेका नाङ्गा फोटोहरूको यहाँ त पसलै पो रहेछ। तथापि बर्लिन त्यति भव्य त लागेन। पश्चिम बर्लिन प्रवेशसँगै हामी टेप रेकर्डर र वाकम्यान किन्न त्यति बेलाको चर्चित टोनी सप लान्छौँ। टोनी सपमा बाजा किन्ने क्रममा हामीलाई सानो क्यालकुलेटर र पसलको नाम अङ्कित दतपेन उपहार दिए। हामी मक्ख पऱ्यौँ, कस्तो पारङ्गत हुन्छन् व्यापारीहरू। यस्तो कलाको अभाव थियो सोभियत समाजवादमा। टोनी सपको खरिदारीबाट फर्केर हामी खाजा खान एउटा रेस्टुरेन्टमा पस्यौँ। सोभियत स्टोलोभायाको सादा खान्कीहरूमा अभ्यस्त हाम्रा जिब्रोहरूले स्वाद फेर्ने मौका पाए। यहाँ सबै डलर र मार्कमा तिर्नुपर्ने हुँदा हामीले अर्कली अर्कली खायौँ। साधारण खानाको 5 मार्क जति पर्छ। बाजापछि किनमेलको दोस्रो प्राथमिकता मोन्टोना पाइन्ट थियो। ब्रेजनेभ हलालमा प्रचलित निलो जिन्स पाइन्टको क्रेज हाम्रा पालामा कम भइसकेको थियो। साथीहरूबाट प्राप्त सल्लाह अनुसार मोन्टाना पाइन्टहरू किनियो। राति 7 बजेसम्म त्यहाँको बजार, विशेष गरी बिल्कामा किनमेल गर्ने आतुरी नै बित्छ। सरसामान छान्दा र विचार्दा समय भ्याइ नभ्याइ हुने रहेछ। डिपार्टमेन्ट स्टोर बन्द हुने सङ्केत गर्दै गार्डहरू हामीलाई प्लास्टिकको लट्ठीले खेद्न थाल्छन्। तब मात्र हामी सचेत भएर पसलबाट निस्कन्छौँ। पश्चिमको किनमेल सकेपछि हामी रेलवे स्टेसनतर्फ लाग्छौँ। मध्य हिउँद भएकाले जाडो अचाक्ली थियो। त्यो चिसो सिरेटोमा पश्चिम जर्मनको स्टेसनमा कुर्दै बेलुकीको 9 बज्छ। हतारको यात्रा र दिनभरको किनमेलले शरीर थकित थियो। यो कुराले जिउ झन् फतक्क गल्यो। आखिर युरोप यात्रा थियो, अलिकति दुःख त सहनै पर्यो। त्यतिखेर पूर्वी र पश्चिम बर्लिनलाई मात्र एउटा पर्खालले छुट्याएको थियो, ऐतिहासिक बर्लिन पर्खाल। 13 अगस्त 1961 को दिन पूर्वी बर्लिनबाट सहरको पश्चिमी भागमा प्रवेश बिन्दुहरू बन्द गर्न यो पर्खालको निर्माण थालिएको थियो।
यसको लम्बाइ 155 किलोमिटर थियो। पूर्वी जर्मनीले त्यो पर्खाललाई फासिस्ट विरोधी सुरक्षा पर्खाल नाम दिएको थियो भने पश्चिम जर्मनीले यसलाई अपमानको पर्खाल भन्ने गर्थ्यो। बर्लिन पर्खाल पुँजीवाद र समाजवादको विभाजनको चिन्ह थियो। मस्कोको रेल पूर्वी बर्लिनमा मात्र लाग्ने हुँदा हामी त्यसतर्फ लाग्यौँ। पूर्वी बर्लिन झरेपछि मस्को जाने रेल पर्खन थाल्यौँ। रेल कुर्दाको त्यो जाडो र सिरेतो आज पर्यन्त मेरो स्मृतिबाट बिलाएको छैन। लामो कुराइपछि रेल आउँदा ठूलो राहत मिल्यो। सोही रातको 12 बजे हामी मस्को जाने रेल चढ्यौँ। धन्न सिधै जाने सुत्ने सिटवाला रेल मिल्यो। त्यो चुक घोप्टेको रातमा वेग गतिले दौडिएको रेल रातको 2:20 बजे जर्मन र पोल्यान्डको सिमानामा पुग्छ अनि रातभर पोल्यान्डका जङ्गल खेत हुँदै भोलि दिउँसो बल्ल रसियाली धरतीमा पदार्पण हुन्छ। सोभियत सीमा छिरेसँगै हामीलाई सुरक्षित महसुस भयो। 1 फेब्रुअरी बिहान 8 बजीतिर मस्को पुग्यो। सामान किन्ने सिलसिलामा पोल्यान्डको सानो घुमाई, पूर्वी जर्मनको टेकाइ र पश्चिमको रमझममा यो युरो टुर सकियो। सबै सामान किनियो, तर आफूलाई हलुका ज्याकेट वा स्वेटर छुट्याइएछ। फर्कँदा मिसीको होस्टेल सरद कहाँ बसियो। 3 फेब्रुअरीको राति हामी रेलबाट मस्को खार्कोभ दौड्यौँ। यो पालिको बर्लिनको व्यापारी यात्रा त्यति दुखद भएन। मस्को घुमियो, किभमा रमियो। समाजले मानिसलाई बनाउँछ भनेको साँचो रहेछ। त्यहाँको वातावरणमा अभ्यस्त हुने क्रममा हामी व्यापारी पनि भई तोपलियो।